अब उहाँहरूको टिम फेरि अघि तपाईँहरूले चाहिँ के खायो? याकुला।
हामीले त यहाँकोलाई हो,
यता अरूले चाहिँ
अरूले त
आम्मामाम, त्यो पनि रायोको साग।
रायोको सागसँग दामी
फाक्सिया लोकलै रहेछ कि
लोकल हुने हौ,
बाहिरको?
होइन लोकल नै हो यो। आजको टेस्टमा अब पाउन भए, किनभने फेरि रायो सागसँग अहिले पाउनु चाहिँ भाग्यले पाउँछ है केटा हो।
त्यसमै थाहा पाइयो हामीले एकदम दामी भाग्यले भयो।
ढुङ्गामा निधार ठोक्नु पर्ने।
किनभने अब हामीलाई पनि थाहा भयो नि त होइन, माल कस्तो रहेछ भन्ने चाहिँ अब हामी पनि खाइ एकदम खाइ पी गरेर आज अचार एकदम सित्रा सित्रा अम्बो दामी गोर्खे चटनी नै भयो।
माल ठिक छ। अचार के रहेछ हौ आज? आम्मा खतरा रहेछ नि। यो पनि मैले आफै मारेको भन्नु मिल्दैन सित्रा चाहिँ।
एउटा चाहिँ कम्प्लेन हो कि त्यो अब मासुहरूसँग खाँदा चाहिँ तिलको धनियाँकोहरू बनाइदिनु, लसुनकोहरू कि मासुसँग खाँदा चाहिँ अब यो टेस्ट आइरहेको छ मासुको।
अँ अँ
त्यहाँदेखि के भयो भन्दा सित्राको टेस्ट आउँदा चाहिँ अर्कै भइगयो फेरि।
अच्छा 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 अच्छा।
मासुको
तर मासु पनि कम्ती, तिनै पिस मात्रै थियो,
मासु कम्ती आयो।
एकदम कम्ती आयो।
उहाँलाई मासु थपनी आउँछ, थपनी आउँछ होला नि त।
त्यो चाहिँ अब म थाहा भएन,
दिदी
थाहा पनि आउँदैन।
आउँदैन अरे ऊ।
ल ल्याउनु ल्याउनु ल्याउँछ नि, ल्याउँछु।
मलाई एक प्लेट मासु दिनु, मलाई दिनु न।
होइन ल्याउँछ।
यहाँ चाहिँ खासमा लोकल चाहिँ एकदम झोल चाहिँ फ्री हो नि त।
होइन मलाई एक्स्ट्रा दिनु न, पैसा कति लाग्छ?
ल ल्याइदेऊ न।
हाल्यो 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 नडरा।
ऊ मासु आएछ त अन्त, हालिदेऊ हालिदेऊ हालिदेऊ।
अन्त मासु थपनी रहेछ त,
छ त अन्त थपनी।
साग आयो, साग आयो,
थपनी पनि रहेछ
ऊ यहाँ हालिदेऊ बहिनी, ऊ यहाँ हालिदेऊ एउटा, उहाँलाई एक प्लेट ल्याइदिनु।
अन्त एक प्लेट ल्याइदिनु।
छ छ मासु रहेछ, सागले नदेखेको रहेछ हौ।
रहेछ
ऊ यहाँ हेर्नु त, ऊ राम्रोसँगले।
सागले नदेखेको रहेछ।
एउटा है सागै मात्र छ, के सागै मात्र छ।
होइन अलि अलि अलिक केलाउन, अलिक केलाउन।
होइन बिचरा
मासु आयो कि आएन? लु आउनु त आएछ नि त,
आयो आयो एकदम आयो।
होइन यो कुरा हाम्रो
आउनु त आयो नि त।
केलाउनु पो नजानेको रहेछ।
लागि नयाँ होइन कि।
केलाउनु नजाने, आयो कि आएन साथी? आयो कि आएन? यता भनौँ न, केलाउ त, केलाउ त त्यहाँ आयो कि आएन हेर त, आयो कि आएन?
आयो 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 रहेछ, आयो
आयो तर एकदम चिच्चा आयो।
ल
आयो आयो दामी
त्यो म जान्दिनँ, आउनु त आयो, आउनु त आयो,
आयो
ढिलो आयो।
ढिलै आयो, आउनु त उता पनि आयो नि त, ऊ सबलाई आएछ त अन्त, किन मन दुख गरेको?
आयो आयो।
आउँदै रहेछ नि त।
बोसो बोसो यहाँ एक प्लेट बोसो मात्रै भन्दिनँ,
विजेता,
ल
तपाईँको यो ठाउँमा नि म
ल फाल्टो एक
अब फर्दरको चाहिँ अलग्गै अरे नि त, फर्दरको कुरा आयो नि त अब चाहिँ। अब हो किचनबाट एक प्लेट फाक्सा पठाइदिउँ त यहाँ एक्स्ट्रा।
बोसो मात्रै।
बोसो मात्रै है, रातो भएन, बोसो मात्रै अरे, रातो होइन अरे।
खाना
एक प्लेट
म त खानै भात सक्दिनँ।
भात खाइन
म
भात
यो फाक्सा पठाउ न, फाक्सा एक प्लेट कि सेतो मात्रै?
हामी हो कि हामी चुतिया हो मान्छे,
खाइनस् त
मजाले खाइन्छ नि त।
अन्त फेरि खाइन
ल ठिक छ है, मजाले ठटाउँ है। धानको चामल कस्तो छ, गन्ध आउँदै होला नि?
दामी दामी,
अब स्याउँदा
ल ठिक छ।
मलाई त बेस्ट लाग्यो।
दुईवटा मात्रै गीत गाउँछु, सबैलाई सुन।
रनिङ राइस पनि अलिकति मगाइदियो
ए अँ फेरि रनिङ राइस,
हाम्रो आसेङ दाजु
रनिङ राइस पनि पठाउ त भाइ। ए ऊ रनिङ उहीँ रहेछ त। यो तपाईँहरूले अलिकति फाक्सेसँग यो बिट गाजरहरू पनि टेस्ट गर्नुपर्छ है, मासुमा मात्रै बेसी ध्यान नदिनुहोस्।
गर्नुपर्छ नि। धानको चामलमा सुट गर्ने चाहिँ कुखुराको मासु है, फेरि
खोइ केटाहरूले त फाक्स्या भन्यो त अन्त,
नजानेको
हामीले खायौँ नि त, नजान्नु पनि साह्रै हो नि त।
नजानेको साह्रै हो, सिकाउनु पनि फेरि बाठे भयो भन्छ।
के भयो भनिहाल्छ।
खाना हालिदिउँ भाइलाई।
तर अचार चाहिँ त्यसरी मिल्दैन हो रब्रो।
ल
सित्राको मासुमा सित्रा हुँदैन, त्यो चाहिँ अलिकति कि लसुनको
सुँगुरको मासुसँग सित्राको उयो दिन्छ, टेस्ट कहाँ मिल्छ, गडबडी हुन्छ क्या।
अघि थियो त लसुनको अन्त
अन्त लसुनको र तिलको पिसेर राख, फिक्स राख। मान्छेले मासु त अब के भन्नु त,
अन्त अघि मैले अघि आउनु बित्तिकै ल सब मैले आउनु बित्तिकै अचारको भेराइटी बताइनँ। अन्त माग्ने नै त्यस्तो नि त, माग्ने मान्छे।
बता के तर होइन चेन्जिङ नगर। सित्राको अचार माग्नेलाई नदेऊ पनि, किनभने भने त सबैले मासुै खान्छ आएर। अन्त न माछासँग मिल्छ, न सुँगुरसँग, न भैँसीसँग मिल्छ।
अब यहाँ तपाईँले चाहिँ त्यसो भने फेरि अरू आउनेले चाहिँ फेरि सित्राको अचार चाहिँ हामीलाई हुनैपर्छ ढेँडोमा भन्छ फेरि।
ए ढेँडोसँग होला सायद।
अन्त मैले अघि आउनु बित्तिकै कतिवटा आइटम अचार बताएँ,
झन्डै पुलिस केस पो हुनेवाला थियो त अघि त।
झन्डै पुलिस केस, यो हाइकोर्टमा केस लड्नु पर्ने थियो अचारको विषयमा, दिएकै पनि हो बनाएर लसुनको। दिएन मैले, यतिको सर्भिस अरू जग्गा पाउँछ? जे भन्यो त्यही यहाँ आउँदैछ अन्त।
तब त आएको त।
ठिकै हो,
तर फेरि हामी नेक्स्टमा पनि आउनेछौँ होइन तपाईँको होइन, हामीलाई त एकदम दामी लाग्यो,
ल जाउँ अब हामी जाउँ।
धन्यवाद छ तपाईँलाई।
मजा आयो है।
टिस्टा भेली है,
हामी बस्तीमा पनि त्यसरी नै भेला भएर हामी अप्पर कमजोर।
टिस्टा भेली कुन जग्गा तपाईँहरू? ल
म भन्छु तिमीलाई के बाटो भइरहेको तिमीले कसलाई सोधिरहेको छ?
ल
टिस्टा भ्याली खोइ भन्नु।
लु लु भनिदिउँ, यहाँ
चस्मा लाएर बोल, चस्मा लाएर बोल, चस्मा लाएर बोल।
हाम्रो चस्मा लगाएर भन्
हाम्रो दाजु यहाँ आउनु न।
भाग्यो फेरि।
हाम्रो दाजु आदरणीय श्याम सुब्बाज्यू,
अघि दिएको चिना जान त उहाँको अघि दिए परिचय।
त्यसरी पनि।
त तपाईँले टिस्टा भ्याली भन्नु पर्दैन, हामीले चिन्छौँ, बुझ्नुभयो? टिस्टा भ्याली अप्पर कमजेट मजाले दाजु
म अहिले होइन हो, यहाँ दर्शकले चिन्नु पर्यो नि त, देश दुनियाँबाट पो हेर्छ त यहाँ त। तपाईँको उता पल्टनबाट पनि हेर्दै होला।
पल्टन होइन हौ, यहाँ भन्नु दाजु, भन्नु भन्नु भन्नु,
अब फेरि अहिले होइन
म भनिदिन्छु, यहाँ देखाउनु त।
यहाँ देखाउनु त।
जुन आज यो रबरको एउटा यो र भन्दा पनि एकदमै अचम्मै र है, हामीलाई मजा लाग्यो। म त अस्ति फर्स्ट टाइम पनि आएको थिएँ, यसले दोस्रो टाइम भयो। तर मलाई सबैभन्दा खुसी चाहिँ केमा लाग्यो भन्दाखेरि हाम्रो एउटा नेपाली परम्परा
तिमीले पनि भन्छौ त्यो
हजुर।
यो सबै कुरो घुमेको छ क्या। अब घरमा अहिले कहाँ हाम्रै घरमा पनि गयो भने काँसको थालमा कहाँ दिन्छ हौ, प्लास्टिकको मेलामेटको एउटा दामी डिजाइन फुलै फुल भएको हो।
अँ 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 अहिलेको
अनि यहाँ हेर्नु त सबै अब यो ट्रेडिसनल क्या गोर्खाको परम्परालाई चाहिँ यदि पहाडको नेतृत्व गर्नेहरूले भुलेको छ भने चाहिँ यहाँ रबरकोमा आउनु, पहाडको यहाँको पहाड चलाउने नेताहरूलाई चाहिँ यहाँ देखाउँदै रहेछ के हाम्रो परम्परा के हो, घर छ ट्रेडिसनल।
अँ पक्का हो त्यो चाहिँ।
यहाँनिर हाम्रो मैले अस्ति पनि भनेको थिएँ, हाम्रो जुन चाहिने सामग्रीहरू चाहिँ आज गहना भएर पो भित्तामा टाँगिनु थालिसकेको छ त
यसरी मसालेको है।
त्यही त, त्यही त।
है। तर तपाईँले जुन चाहिँ यो सम्हालेर राखेको रहेछ एउटा जातीय वेशभूषादेखि लिएर एउटा तपाईँको यो डम्फु बाजा गाजा जुन चाहिँ जातमा एउटा चाहिने च्याप्रुङ आउँदैछ
आज च्याफ्रुङ आउँदैछ
हाम्रो
लिम्बूको, हाम्रो लिम्बूको।
उहाँहरूको।
लिम्बूको
ओहो,
अन्त एकदम म प्राउड गर्छु कि जुन यहाँको रबरको जुन चाहिँ यो होमस्टेमा चाहिँ गएर आ त्यो ढुङ्गा घारी रहेछ कि होइन, यहाँ आएर बुझ्नु चाहिँ जातीय अस्तित्व चाहिँ यहाँ चाहिँ बल्झाएर राखेको रहेछ है।
के रहेछ
यसले चाहिँ जगाउँदैछ है जातीय एउटा समृद्धि चाहिँ हाम्रो एउटा जातीय परम्परा चाहिँ भन्ने चाहिँ मैले सम्झिएँ। अन्त यही नै भन्छु, जति पनि रबरको फलोवर्सहरू छ र अब त्यो त मैले भन्नु पर्दैन। र विशेष चाहिँ तपाईँले यहाँ जो एउटा बेरोजगारलाई रोजगार दिनुभएको छ
होइन,
एकदम
सबभन्दा त्यसको लागि चाहिँ हामी सम्पूर्ण टिस्टा भ्यालीबाट आउने हामी टिमकैबाट तपाईँलाई ग्रान्ड सल्युट है।
एकदम धन्यवाद, धन्यवाद, एकदम
खाँदै पसिना पसिनै हुँदै भए
म पनि दुई शब्द भन्न चाहन्छु।
धन्यवाद। लु राखिदिनुहोस् हजुरकोबाट।
मेरो रक ब्रो भाइ, यो जग्गा कुन चाहिँ भाइ?
हजुर, तक्लिङ।
तक्लिङ। रक ब्रो भाइ चाहिँ कुनै ठुलो मान्छे होइन, कोही नेता पनि होइन, कोही सेलिब्रेटी होइन, एउटा नर्मली
हजुर, ठिकै हो,
एउटा आम आम जनता जस्तो।
तपाईँ हामी यस्तो मान्छे हो। तर मैले रक ब्रोको ब्लग हेरेँ होइन, म पनि बहुत इमोसनल छु। मैले दुनियाँ सब देखेर आएको मान्छे, 22 वर्षको एक्सपिरियन्स हो मेरो, तपाईँले नबताउँदा पनि हुन्छ।
सही हो, सही हो, सही
तर आजको दिनमा मेरो भाइले, एउटा नेपाली गोर्खे भाइले यो जग्गामा यस्तो गर्दा चाहिँ मलाई यति डरलाग्दो नि, प्राउड फिल।
हजुर,
सायदै बहुत कम से कम्ती गोर्खा एउटा हुन्छ, तर यो चिजले चाहिँ हामी दाजुभाइ नेपालीले चाहिँ सिक्नुपर्छ।
क्यामेरामा मलाई थाहा छ हौ।
एकदमै
उहाँलाई अप्स एन्ड डाउन जिन्दगीमा कति आयो होला, कसले के भने कसले के भने, त्यो मन आफ्नो मनमै छ, यहाँ हुँदैन यो हेन तेन छ नि, हाम्रो नेपाली भाइमा हुन्छ।
सही हो,
तर यो जग्गामा आजको दिनमा हाम्रो रक ब्रोलाई यो हाम्रो टिस्टा भ्याली दार्जिलिङ सिक्किममा मात्रै होइन नि, नर्थ इस्टमा मात्रै होइन नि भाइ, वर्ल्डमा रक ब्रोलाई चिनेको छ।
सही हो।
चिनेको छ, पक्का हो।
म त स्यालुट गर्छु, म नमस्कार गर्छु मेरो भाइ यस्तो डरलाग्दो यो जग्गामा आएर कति रोजीरोटी कतिलाई दिइरहेको छ।
त्यही त
पानीको अवस्था कस्तो छ यो जग्गामा, मैले यो हेरेँ यो जग्गाहरू होइन, हाम्रो रक ब्रो भाइले कस्तो प्रकारले गरेको रहेछ। तर म त स्यालुट गर्छु भाइ तिमीलाई, यो जग्गामा तिमीले यत्तिको एउटा टुरिज्मलाई प्रस्ताउनु र आफ्नो योगदान दिनु चाहिँ I'm
धन्यवाद तपाईँलाई,
होइन, मलाई चाहिँ के भन्नु त,
salute हो।
धन्यवाद।
मलाई चाहिँ के भयो भने त टुरिज्म भन्ने सबैले गरिरहेको छ हाम्रो पहाडमा, दार्जिलिङ
मलाई चाहिँ
यो अब दिन्छु नि, एउटा दिन्छु नि त लास्टको चाहिँ।
सिक्किममा टुरिज्ममा भाइ, टुरिज्ममा के भन्दा त सबै ज्यादा लागु परिसकेको छ।
अँ
तर तिमीले आफ्नै मान्छेलाई तान्दैछौ।
अँ
यहाँनिर टुरिस्ट भन्दा ज्यादा को आउँदैछ भन त?
लोकल
आफ्नो लोकल
लोकल आउँदैछ।
गोर्खा।
गोर्खा
तिमीले आफ्नो मान्छेलाई तान्ने प्रयास गर्दैछौ।
किन भन त तिम्रोमा अब त्यो रहपना हामीलाई आफ्नोपना चाहिन्छ। हामीलाई कसै छैन नाटिकन बनाएको कुनै पनि हिस्ट्रीहरू कुनै पनि चाहिँदैन, कसैले के बनाएको कसैले के बनाएको। तर तिमी आजको दिनमा तिमीले जे छौ हामीलाई भनेको छ आजको दिनमा यहाँनिर तिमीले काउन्टिङ नै गरी एउटा रेजिस्टर गेटमा नै राख, एउटा त्यहाँनिर रेजिस्टर मेन्टेन गर। म आजको दिनमा तिम्रो च्यानलबाट भनिदिन्छु, रेजिस्टर मेन्टेन गर। तिम्रो टुरिस्ट बाहिरबाट आउँदैछ कि लोकल बाहिरबाट आउँदैछ, तिमीलाई सपोर्ट कसले गर्दैछ होइन?
इन्ट्रिम
सपोर्ट पनि होइन तिमीलाई। अब हाम्रो ट्रेडिसनली भन्ने कुरोहरू त हामी पनि ज्यादा छौँ भन्छ नि। ट्रेडिसनली अब त्यो राखेको हुन्छ नि म्युजियमहरूतिर धेरै कुरो राखेको हुन्छ नि, तर हाम्रो मान्छे हाम्रै ट्रेडिसनली हेर्नुको लागि तिम्रो कतिवटा कुरो यहाँनिर मादलसालो हेर्नुको लागि पनि गाउनु साउनु एउटा इन्जोय गर्नुको लागि टुरिस्टभन्दा ज्यादा को देख्यौ तिमीले?
हाम्रै मान्छे हो नि।
हाम्रै मान्छे देख्दैछौ।
अब यो विषयमा हजुरहरूको यो जुन यो जग्गा आज निर्माण गरियो चलिरहेको, यसमा चाहिँ देश विदेशबाट हेर्ने हाम्रो गोर्खा सन्तानको माया र सपोर्टले हो नि त। अनि मैले के राखेको छु कन्सेप्ट भने हाम्रो मान्छेले चाहिँ खालि बाहिरको टुरिस्टलाई सुताउनु पर्छ र पैसा आउँछ भन्छ, तर त्यो होइन, त्यो होइन।
यस यस यस, यही कुरा त वर्णन गर्नु खोजेको त मैले।
हाम्रै मान्छेले पनि दिन्छ पैसा, अलिकति कम्ती होला अरे रेटमा, तर पनि आफ्नोपन भनेको आफ्नै हो नि त।
कम्ती होइन ज्यादै दिएर जान्छ। ह्याप्पिनेस जो आउँछ नि तिम्रो जग्गामा, हामी पनि आयौँ आजको दिनमा ह्याप्पिनेस भएर जान्छौँ।
हामीले
होइन, हाम्रोले चाहिँ के गर्छ भन्दा आफ्नो गाउँमा कुनै पनि कुरो खोलेको छ भने चाहिँ लोकललाई एलाउ छैन भन्छ। किन भन्दा लोकलले चाहिँ कम्ती दिन्छ अरे, झगडा गर्छ अरे भन्छ नि त। त्यो हो बिजनेस, सोच्नुहोस् आफै। यहाँ चाहिँ मैले भनेको हामी जस्तै कमाउ जे नै गर, तर आफ्नो जातिलाई नबिर्स, यति मात्रै हो मेरो भनाइ। अनि दोस्रो कुरो, घरमै भएको चिज, आफ्नो बारीमै
होइन
छोड्दैन, अघि बढ्दैछ
भएको चिजले पनि केही न केही बनाउन सकिन्छ, होइन?
झगडा कहाँ नै हुँदैन, वर्ल्ड झगडा कहाँ चाहिँ हुँदैन, वर्ल्ड वार भइरहेको छ।
यहाँ एकछिन।
तर अब कोही कोही बेला हुन्छ त्यो डिस्कसन, त्यो हामी म्युचुअलमा आउनु सक्छ। तर आजको दिनमा जो गर्दैछ यो तपाईँले जग्गा बनाउनु भयो नि, तर यहाँ टुरिस्ट आएको भएर
यसको प्रपर एड्रेस के हो?
तक्लिङ,
तक्लिङ।
लोकल ज्यादा आएको र टुरिस्ट आएको ज्यादा मान्छे कन्टिन्यू गरेर राख्नु भने यहाँ चाहिँ
ए तगन।
धन्यवाद तपाईँलाई,
लोकलले तपाईँलाई सपोर्ट गर्छ।
र तक्लिङमा जुन रबरले यो एउटा उत्पादन आफ्नै जग्गालाई आफै हामी बचाउँ भन्ने जुन चाहिँ एउटा अभियानमा म एउटा
एकदम सही हो।
रजत
टिस्टा भ्याली वार्ड नम्बर 12 को पञ्चायत मेम्बरको एउटा र टिस्टा भ्यालीबाट है आज हामी आएको थियौँ।
हजुर हजुर हजुर
जुन रबरलाई हामीले एउटा पर्सनल हिसाबले सघाउनु नसके तापनि हामी एउटा झुन्ड आएर उहाँलाई एउटा होमा हैसे है एउटा हामी त्यो बाँसको सिँढीको एउटा त्यो पत्ताहरू नभएर आज उहाँलाई हामी काँध दिनु आएको छौँ।
हजुर, सही हो, सही हो।
जुन चाहिँ एउटा हामी सम्पूर्ण झुन्ड नै एउटा ग्रुप नै आएर उहाँलाई आज हामी सहयोगको हातहरू बटाउन आएको थियौँ। तर जुन आज यहाँनिर तक्लिङ यो भेगमा भएको यो रबरको आफ्नो प्रयास जुन चाहिँ एउटा म यही भन्न चाहन्छु, हाम्रो तकदा टिस्टा भ्याली सम्पूर्ण हाम्रो टिडिभी है एउटा तकदा ब्लकलाई म यही भन्न चाहन्छु, उहाँलाई जुन एउटा यो गर्दाखेरि असुविधा अथवा कुनै एउटा प्रशासनबाट कुनै केही कुरो भयो भने यो अप्ठ्यारो नहोस्।
हजुर हजुर
र आज यहाँनिर जति पनि डिपार्टमेन्टबाट हुनुहुने हाम्रो चेयरम्यान, भाइस चेयरम्यान अथवा हाम्रो बिडिओ साहबले यहाँको कुरोहरू हेरिरहनु भएको छ भने पनि यो म आज सुचारू रूपमा भन्न चाहन्छु कि उहाँले आज यहाँ एक्लो सिङ्गो व्यक्तिले यत्रो आफ्नो पौराखमा आफ्नो हातको ठेलाहरूमा यत्रो मजाको यो जग्गाहरू उहाँले आफै उब्जाइसकेको छ।
हजुर
र सँगसँगै आज उहाँले 4-5 जना 6-7 जना एउटा व्यक्तिहरूलाई यहाँनिर आज उहाँले रोजगार दिनुभएको छ है। र हाम्रो सम्पूर्ण टोलीकै तर्फबाट तपाईँलाई यो रोजगार दिनुभएकोमा धेरै धेरै म तपाईँलाई सल्युट गर्न चाहन्छु है। सम्पूर्ण गोर्खा जातिलाई नै यो कुरोमा चाहिँ, किनभने आज हामी गोर्खा समुदायमा चाहिने सामग्रीहरू जो एउटा नाचगान एउटा बाजा गाजाहरू पनि यहाँनिर आज हाम्रो समुदायमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा टाङ्गिने है, एउटा टुरिस्ट आएर खिच्ने खालको परम्परा भइरहेको छ।
हुन्छ।
र पनि आज यो गहना जुन आज हामी गोर्खा समुदायमा चल्ने एउटा परम्परा है, उहाँको एउटा यो ट्रेडिसनल यो जग्गामा यो तिनचुलेको यो रबरको एउटा यो सानो यो रिफ्रेसमेन्ट भनौँ न है, एउटा बसी ब्याल हो, मान्छे अब प्रेसराइज हुन्छ के हुन्छ, यहाँ आएर एउटा तपाईँहरू बिसाउने एउटा चौथारी बनाइदिनु भएको छ।
किचनमा सुनेको छ कि छैन हौ? अघि भनेको त एक प्लेट थाक्स्या भनेर बाहिर छिटो पठाउ न हौ।
र सम्पूर्ण गोर्खा जातिलाई हामी जति पनि पहाडभरि सरिएको अथवा तराई डुवर्स सरिएको हाम्रो जति पनि रबरको भ्युवर्स मात्रै नभएर होइन, जति पनि हाम्रो गोर्खा जातिहरू छ उहाँहरूले चाहिँ यहाँ आएर हाम्रो गोर्खा जातिमा के के कुरोहरू चाहिँ चाहिने थिएछ, हिजोको दिनमा पुर्खाहरूले के के कुरो चाहिँ अहिले विलिन भएको रहेछ त भन्ने कुरोहरू चाहिँ यहाँ आएर तपाईँहरूले देख्न चाहनुहुन्छ, देख्न सक्नुहुन्छ। र म रबरलाई तपाईँले जुन चाहिँ यो गरेको कार्यमा तपाईँलाई कुनै एउटा आपत्ति आए, कुनै एउटा तपाईँलाई यो एनओसी विषयमा अथवा तपाईँलाई यहाँनिर कुनै एउटा प्रब्लम आयो भने हामी सम्पूर्ण युथ नै तपाईँलाई हामी साथ दिनेछौँ है।
हुन्छ हुन्छ, हस्, धन्यवाद हजुरहरूलाई है, एकदमै धन्यवाद।
है ल, यति भन्दै मेरो यो सानो यो घटनालाई यहीँ अन्त गर्दछु। धन्यवाद।
लु